केही दिन अघि काठमाडौँबाट 7 जना गुण्डा पक्राउ परे। केक काट्ने बहानामा हतियार प्रदर्शन गर्दै सामाजिक सञ्जाल मार्फत आतंक फैलाएको आरोपमा प्रहरीले ती गुण्डाहरू पक्राउ गरेको थियो। एसएसपी रमेश कुमार बस्नेतका अनुसार 10-15 जनाको समूहमा रहेका गुण्डाहरूले टिकटक लगायत सामाजिक सञ्जालमा तरवार र खुकुरीले केक काटेको भिडियो पोस्ट गरेका थिए। अहिले प्रहरीले यस्ता गुण्डाहरू विरुद्ध अपरेसन सुरु गरेको छ। तरवार र खुकुरीले केक काटेका गुण्डाहरूको पछाडि प्रहरी लागिरहँदा यता कानून बनाउने जिम्मेवारी काँधमा लिएका सांसद तथा पूर्व मन्त्रीले नै हतियार प्रदर्शन गरेका छन्, त्यो पनि सामाजिक सञ्जालमा, जुन केही क्षणमै भाइरल बनेको छ। साउथ इन्डियन मुभीको शैलीमा डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका केन्द्रीय उपाध्यक्ष एवं प्रतिनिधि सभाका सांसद अब्दुल खान, रौतहट जिल्ला इन्चार्ज शेख जमशेद लगायतका नेताहरूले सामाजिक सञ्जालमा हतियार प्रदर्शन गरेका छन्। पूर्व मन्त्री समेत रहेका खानसँग जनमत पार्टीका रौतहट जिल्ला इन्चार्ज शेख जमशेद पनि साथमा छन्। उनीहरूले हतियार समर्थकहरूलाई दायाँ र बायाँ राखेर दुईवटा बन्दुक प्रदर्शन गरेका छन्। विवादमा रहिरहने अब्दुल खान पछिल्लो पटक डनको रूपमा आफूलाई रौतहटमा सार्वजनिक गरेका हुन्। रौतहट जिल्लाको सदरमुकाम रहेको गौर नगरपालिकामा दुईवटा बन्दुक लिएका दुईजनाको बीचमा पूर्व मन्त्री समेत रहेका खान र जिल्ला इन्चार्ज शेख जमशेद डन जस्तै घुमेको तस्बिरहरू सार्वजनिक भएका छन्। उनीहरूले रौतहटको गौरमा हतियार प्रदर्शन गरेका हुन्। खान गौर नगरपालिकाको सबगढ स्थित जमशेदको घरमा शनिबार भेटघाट गर्न पुगेका थिए। भेटका क्रममा उनीहरूले दुईजना व्यक्तिलाई बन्दुक भिर्न लगाएर आफूहरू कुर्सीमा बसेका थिए। पूर्व मन्त्री समेत रहेका खानको हतियार प्रदर्शनवाला तस्बिर सामाजिक सञ्जाल फेसबुकमा भाइरल बनेको छ, जसको अहिले व्यापक विरोध भइरहेको छ। विरोधपछि प्रहरीले पनि अनुसन्धान सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी दीपक कुमार रायले सामाजिक सञ्जालमा हतियार बारेमा चर्चा बढे लगतै छानबिन प्रक्रिया सुरु गरेको बताएका छन्। जनमतका अध्यक्ष शेख जमशेदको घरमा प्रदर्शन गरिएको दुईवटै बन्दुक र बोक्ने मानिस बारेमा जाँचबुझ भइरहेको उनले बताएका छन्। छानबिनको क्रममा हतियार सरकारबाट इजाजत प्राप्त रहेको तथा हतियार बोकेका दुवैजना मानिस उनकै पार्टीको पदाधिकारी रहेको प्रवक्ता रायले जानकारी दिएका छन्। यता जनमतका इन्चार्ज जमशेदले उक्त भेटघाटको फोटो र भिडियो आफ्नो आईडीबाट शनिबार सामाजिक सञ्जाल फेसबुकमा राखेका थिए। यसरी खुलेआम हतियार प्रदर्शन गरेको भनेर सामाजिक सञ्जालमा व्यापक आलोचना सुरु भएपछि जमशेदले उक्त फोटो र भिडियो सामाजिक सञ्जालबाट हटाएका थिए। रौतहट जिल्लामा डनको पूर्वाभ्यासमा सांसद खान लागेको कतिपयले बताएका छन्। उनीहरूले बन्दुक बोकेको र त्यस बीचमा रहेका खान र जमशेदले आफूहरू डन रहेको सन्देश दिन खोजेको आरोप लगाएका छन्। इजाजत प्राप्त बन्दुक लिएर समेत सार्वजनिक स्थलमा प्रदर्शन गर्न नपाइने प्रावधान विपरीत खानले आफ्ना नेता कार्यकर्ताहरूलाई हतियार सहित घुमाएर सर्वसाधारणमा त्रास उत्पन्न गर्ने प्रयास गरेको स्थानीयहरूको आरोप छ। यद्यपि इन्चार्ज जमशेदले सार्वजनिक सञ्जालमा तस्बिर राखेर भूल गरेको बताउँदै त्यसलाई हटाइसकिएको प्रतिक्रिया दिएका छन्। उनले आफ्नो आईडीबाट अपलोड गरेका तस्बिरहरू हटाइसके तापनि विभिन्न प्रयोगकर्ताहरूले स्क्रिनसट गरेर राखेका तस्बिरहरू अझै देखिन्छ। खान यसअघि एउटा भिडियो प्रकरणमा विवादित बनेका थिए। उनको अश्लील भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। भिडियो विवाद प्रकरणमा उनले प्रविधिको प्रयोग गरी आफ्नो चरित्र हत्याको प्रयास गरिएको सफाई दिएका थिए। उनले साइबर अपराधमा उजुरी दिएर छानबिनको माग गरेका थिए। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संयुक्त सरकारमा जनमत पार्टीबाट खानेपानी मन्त्री बनेका खान थोरै समयमा सरकारबाट बाहिरिएका थिए। सत्ता गठबन्धनको बैठकमा जनमत पार्टीको तर्फबाट खानले प्रतिनिधित्व गरिरहेका छन्। यता सर्वसाधारणले यसरी हतियार प्रदर्शन गर्दा कारवाही हुने र सत्ता पक्षका नेताले त्यही गर्दा कारवाही हुने कि नहुने भन्दै उक्त क्रियाकलापका बारेमा विरोध भइरहेको छ। सार्वजनिक स्थलमा इजाजत प्राप्त हतियार समेत प्रदर्शन गरेर सर्वसाधारणलाई आतंकित बनाउने कार्य गर्न मिल्दैन।